पर सुगा मेरा मुख बाजे पर
पहिला पहिला चाहिँ हामी कहिले रानी पोखरी जान्थ्यौँ भने कहिले चाहिँ यता बल्खुमा पनि गएर मनाइथ्यो होइन।
ओह पर सुगा मेरा।
हामी चाहिँ कहिले लायन्स क्लबबाट त्यसरी। तर अहिले यहाँ विष्णुदेवीमा चाहिँ किन मनाएको भन्दा यो ठाउँ चाहिँ एउटा संजोगले पनि तीर्थस्थल किन मानियो भन्दा दुईटा चाहिँ जुन नदीको जोडन भएर अहिले विष्णुदेवी नदी बनेको छ होइन, त्यो चाहिँ त्रिवेणी जस्तो भयो। त्यो भएर यो ठाउँलाई चाहिँ हामीले अहिले अनि खुल्ला एकदम सफा पानी भएकोले यो ठाउँलाई चाहिँ अलिकति फोकस गरेको छ। र मैले व्रत बस्न थालेको चाहिँ अहिले लगभग योसँग भयो, यहीँ बसेको 3 वर्ष भयो, योभन्दा अगाडिदेखि नै बसिरहेको हो। र छठको व्रत चाहिँ कस्तो थियो भने पहिला चाहिँ तराई भेगमा धेरै मानिन्थ्यो, अनि काठमाडौँमा त म आफै व्रत बस्दा पनि हाम्रो परिवार हुन्थ्यो होला बरु व्रत बस्नेमा, नभए एकदमै कम देखिन्थ्यो। रानी पोखरीमा अलिअलि भेटिन्थ्यो, अन्त बाहिर चाहिँ भेटिँदैन थियो यसरी खोला किनारहरूमा। र बल्खु खोलामा बिस्तारै अलिकति बढ्न थालेछ। त्यो पछि चाहिँ अहिले कुरा गर्ने हो भने छठको महिमा बुझ्नु आवश्यक छ। छठको चाहिँ असाध्यै महिमा मैले आफै पनि पछि गएर थाहा पाएँ, पछि गएर बुझेँ। छठ चाहिँ कस्तो रहेछ भने यो तपाईँलाई केही इच्छा छ, तपाईँको कुनै भाकल छ, कुनै विस छ भने चाहिँ तपाईँले त्यो विस चाहिँ अहिले पानको पत्ता र सुपारी हातमा लिने, नदीमा जाने, एक दिनको व्रत बस्ने, अनि छठ माता मेरो चाहिँ यो मनोकामना पुरा भएपछि अर्को वर्ष विधिपूर्वक सके आफैले व्रत बसेर, नसके पनि डाला ढाकीदेखि सम्पूर्ण आवश्यक छठको पूजाको लागि सामान चढाउँछु भनेर भाकल गरिसकेपछि त्यो वर्ष दिनभित्रमा आफूले चिताएको कुरा पुग्ने रहेछ क्या। अनि त्यो भइसकेपछि त मान्छेले जब एकचोटि कसैले म चाहिँ छठको भाकल गर्छु नि त भनिसकेपछि अर्को वर्ष आफूले इच्छा गरेको कुरा पुगिसकेपछि मान्छेलाई के चाहियो? र छठ पूजामा मात्रै मैले यस्तो प्रत्यक्ष पाएको छु कि तपाईँले इच्छा गरेको कुरा यसरी पुर्याइदिनुहुन्छ माले, यसरी आशीर्वाद दिनुहुन्छ छठी माले। र अर्को कुरा कस्तो छ भने छठ पर्व चाहिँ जसले तसले रहर गर्दैमा बस्न सक्ने पर्व होइन। यो चाहिँ तपाईँ व्रतीले बाहेक त्यहाँ जति पनि अहिले हाम्रो डालाहरूमा देखिराख्नु भएको छ सजाएको व्रतीले मात्रै छुनुपर्छ, प्रसाद पनि व्रतीले मात्रै बनाउनुपर्छ, अरूले परिवारले सहयोग गर्न पाउँदैन। अब त्यसलाई कभर गरिसकेपछि यहाँ नदीमा ल्याउँदासम्म बाहिरबाट बाँधेको चिजमा मात्रै बोक्न पाउँछ। डाला सजाउनेदेखि लिएर हुने आवश्यक पर्ने सम्पूर्ण छठको प्रसादहरू सबै व्रतीले मात्रै तयार पार्नुपर्छ र यति चोखो नितो चाहिन्छ। जस्तो 4 दिन हुन्छ जम्मा छठको। पहिलो दिन नुहाइधुवाइ गर अनि खाऊ भन्छ, नुहाए खाए भन्छ होइन। त्यो भनेको चाहिँ सबै तपाईँको नङ सङ काटेर एकदम शुद्धि भएर लसुन प्याज नखाइकन, अरू केही पनि अछुती कुराहरू नखाइकन तपाईँले चाहिँ आफूलाई शुद्ध बनाएर बिहान नुहाइधुवाइ गरेर त्यसरी शुद्ध वस्त्र धारण गरेर 4 दिन, पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन र चौथो दिनमा के के लाउने कसरी गर्ने भन्ने त्यही दिन तयारी गरेर चाहिने सामानहरू पनि फर्स्ट डे किन्ने सामान हुन्छ, सेकेन्ड डे किन्ने सामान हुन्छ, चौथो दिन किन्ने सामान हुन्छ, तेस्रो दिन किन्ने सामान हुन्छ। त्यसरी नै सामानहरू किनेर तयार पार्नुपर्छ र पहिलो दिनमा नखाई सफा सुग्घर भएर हामीले खानुपर्छ। र बेलुकाको खानामा एटलिस्ट बिहान बेलुकै नभए पनि एक छाक खाने, सकेन भने पनि दुई छाक खाँदाखेरि लौकाको तरकारी अनि चनाको दाल र राठी चामलको भात यति मात्रै खान पाउँछ र घिउमा पकाएको र सिद्ध नुनमा त्यति पकाएर खानुपर्छ हामीले। दोस्रो दिनमा हुन्छ खर्ना पूजा। खर्ना भनेको मेन छठको सामग्रीदेखि लिएर घरमा हामीले पूजा गर्ने नदीमा आउनुभन्दा अगाडिको अवस्थालाई चाहिँ खर्ना पूजा भनिन्छ। र यो जति पनि डालामा देख्नुभएको छ यो बत्तीहरूदेखि लिएर सबै खर्ना पूजाको दिनमा हामीले तयार पारिन्छ। खर्ना पूजाको दिन सामान किनेर ल्याउने, डालामा सजाउने सामान। र छठ पूजा यस्तो एउटा पूजा हो जो चाहिँ जमिनमा फलेको चिज मात्रै प्रसाद हुन्छ। कुनै पनि त्यसलाई काटेर पकाएर बनाएको चिजहरू एउटा महाप्रसाद हुन्छ ठेकुवा, त्यो बाहेक सबै जमिनमा जे फलेको छ त्यो सबै प्रसाद हुन्छ हाम्रो। र हामीले चाहिँ कृषि र उत्पादन चिजलाई पनि एउटा महत्त्व दिएको पर्व पनि मानिन्छ छठलाई चाहिँ। अनि त्यसरी बजारबाट किनेर ल्याएपछि सबै त्यसलाई धुनुपर्छ, किरा लागेको नि हुँदैन, कुहिएको नि हुँदैन, बिग्रेको नि हुँदैन, त्यो सबै छानेर फ्यालेर सबै राम्रोसँगले धोएर त्यस पछाडि फेरि आटा र चामलको पिठो घोलेर सबै लेप लगाउँछ, सबै सजाएको हुन्छ। अनि त्यो पछि खर्ना पूजाको लागि हामीले खिर बनाउँछ, जुन चाहिँ गुडमा, सक्खर पनि हुँदैन, चिनी पनि हुँदैन, दुधमा पनि हुँदैन, गुडमा सक्खर बनाएको हुन्छ। त्यस पछाडि दोस्ती रोटी भन्छ, सुन्दा पनि रमाइलो लाग्छ। दोस्ती रोटी भनेको चाहिँ डबल रोटी बनाएको हुन्छ, त्यो खर्ना पूजाको दिन चाहिन्छ। पान सुपारी, तुलसीको पत्ता, त्यो सबै रेडी गरेर खर्ना पूजा भनेको चाहिँ कस्तो भने केराको पातमा सबै सामग्री रेडी पारिसकेपछि छठी माईलाई भोग लगाउँछ हामीले। भोग चाहिँ कसरी लगाउँछ, जस्तो मैले एउटा भाग राख्छु, मेरो छोरा छ भने छोराको, श्रीमानको, अरू कोही त्यहाँ व्रती हुनुहुन्छ कसैको भाकल छ भने उहाँको गरेर आफ्नो भाग चाहिँ हामीले त्यसरी लगाउँछ केराको पत्तामा। अनि त्यो चाहिँ महाप्रसाद हुन्छ। अनि खर्ना पूजाको दिन बिहानदेखि निराकार व्रत बसेको हुन्छ, पानी पनि नखाइकन, र बेलुका खर्ना पूजा गरिसकेपछि अनि सबै भोग लगाइसकेपछि र अरूलाई प्रसाद दिइसकेपछि, जस्तो ब्राह्मण हुनुभयो, आफ्नो बाबा मम्मी हुनुभयो, श्रीमान हुनुभयो, छोराछोरीहरूलाई प्रसाद दिइसकेपछि अनि त्यही बनेको खिर र त्यही दोस्ती रोटी अनि केरा त्यही आफूले खानुपर्छ र एकचोटि जति खान्छ त्यति मात्रै हाल्नुपर्छ, थपेर खान नि पाइँदैन, आफ्नो भागको छोड्न नि पाइँदैन। र खर्ना पूजा गर्नमा एउटा यस्तो विशेषता छ, तपाईँले खर्ना पूजा गरेको काहीँ गतिविधि मिलेन अथवा कुनै गल्ती भयो अथवा माता खुसी हुनु भएन भने चाहिँ खर्ना पूजाको बेलामा एकदम शान्त चाहिन्छ र त्यो आवाज आउँछ, नसोचेको खालको आवाज आउँछ कि कसैले फ्याट्ट बोलाइदिन्छ। यदि त्यो भएन भने चाहिँ तपाईँले खर्ना पूजा एकदम शान्त, कुनै साउन्डलेस हुनुपर्छ र आफूले खाँदा पनि साउन्डलेस हुनुपर्छ, कसैले बोलाइदिनु हुँदैन। व्रतीले लास्टमा एक्लै खानुपर्छ बसेर। त्यो बेलामा कसै कुनै साउन्ड आयो, ठुलो केही भाँडा बज्यो, कसैको आवाज आयो, कसैले बोलाइदियो भने त्यो खाँदा खाँदै ठक्कै छोड्नुपर्छ। त्यो भनेको चाहिँ मैले कहाँ गल्ती गरेँ त भनेर आफूले रियलाइज गर्ने हो र प्रत्यक्ष हुन्छ। जस्तो यति धेरै हल्ला भइरहेको हुन्छ, खर्ना पूजा गर्ने टाइम भएपछि यस्तो न सुनसान हुन्छ। म आफै पनि त्यसको अनुभवी हुँ र त्यो आजको दिन हो। अब हिजोसम्म खर्ना पूजा थियो नि, आज तेस्रो दिन, आज चाहिँ महाप्रसाद बनाउने आज दिन हुन्छ र त्यो खर्ना पूजाको प्रसाददेखि अरू फेरि केही पनि खान मिल्दैन। आज पनि निराहार व्रत हुन्छ, पानी पनि नखाइकन, र आज सबै प्रसादहरू बनाउनु पर्छ, महाप्रसादहरू। त्यो व्रतीले मात्रै गर्छ, व्रतीलाई कसैले छुनु पनि हुँदैन, सामान पनि छुनु हुँदैन। र त्यसरी व्रतीले सबै दिनभरिमा रेडी पारिसकेपछि साँझमा आज चाहिँ अस्ताउँदो सूर्यलाई अर्घ दिएर सबै आफूले रेडी गरेको खर्ना पूजा गरेको सामान, डाला, ढाकी, नाङ्लो, सुपहरूलाई चाहिँ राखेर अनि यहाँ ल्याएर नदीमा मातालाई अर्पण गरेर, सूर्य भगवानलाई अर्पण गरेर अर्घ दिएर आजको यो मण्डपमै हामीले सबै सामानहरू यहीँ राख्छौँ। रातभरि दियो बल्नुपर्छ, दियो निभ्नु हुँदैन, यहाँ कुरुवा बस्नुपर्छ। आज चाहिँ एकदम साङ्गे जग्गे गर्ने, उत्सव मनाउने, जागरण बस्ने दिन हो छठ महारानीको महिमा गाएर। अनि भोलिपल्ट बिहान फेरि उदाउँदो सूर्यलाई अर्घ दिएपछि अनि त्यसमा छठको चाहिँ एउटा यस्तो महिमा छ, प्रसाद र टिकाको लागि चाहिँ लालायत हुनुहुन्छ, कुनै अरू हरेकमा बोलाउनु पर्छ, यहाँ मागेर लिनुहुन्छ, झोली थापेर यसरी लिनुपर्छ छठ महारानीको प्रसाद भन्ने मान्यता छ। र त्यसरी नै आउनुहुन्छ सबैजना, व्रत लिएको होस् नलिएको होस्, सबैजनालाई व्रतालुलाई चाहिँ आज यति ठुलो सम्मान दिनुहुन्छ कि साक्षात् छठीको रूप हो भन्नुहुन्छ। हामीले दिएको, म व्रतालु भयो भने हामीले लगाइदिएको टिका र हामीले दिएको आशीर्वादले उहाँहरूको मनोकामना पुग्छ भन्ने उहाँहरूको मान्यता छ। र खुट्टामै ढोग्नुहुन्छ, आज छठी माताको रूपमै खुट्टामा ढोग्नुहुन्छ, त्यस्तो चलन छ, एकदमै महिमा राम्रो छ। म आफै पनि एकदमै छठी मातालाई सम्झ्यो भने भावुक हुन्छु। उहाँले मेरो लाइफमा पनि धेरै प्रत्यक्ष क्या त्यो भन्न पनि नपरिकन सोच्दाखेरि आफ्नो अगाडि भएको कुराहरू धेरै छ। यही व्रतमा होस्, अगाडिको व्रतमा होस्, तपाईँको कोही बच्चाहरू घरमा रोगी छ, बिरामी छ, छठ महारानीलाई भाकल गरेर उहाँको शरणमा परेर तपाईँले एक वर्षको टाइम राख्नुभयो भने अर्को वर्ष तपाईँको बच्चा सन्चो भइरहेको धेरै घटनाहरू भेटेको छ हामीले, होइन? र त्यस्तो आफ्नो सन्तानको सुखको लागि, आफ्नो परिवारको खुसीको लागि, आफ्नो लाइफको प्रगतिको लागि धेरै कुरामा छठ महारानीको महिमा धेरै छ। हामीले साँच्ची नै सूर्य भगवानको डाइरेक्ट आशीर्वाद लिने हो भने छठ महारानीको पूजा गर्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले बुझौँ। यो पहिला तराई भेगमा धेरै मनाइथ्यो भने, तर मैले जस्तो पहिला तराई भेगमा मनाइथ्यो, अहिले काठमाडौँमा मनाइछ। तर छठ महारानी भनेको यस्तो हो कि कुनै पनि अहिलेको यो डेभलप प्रणाली छठमा लागू हुँदैन। त्यही माटाको भाँडामा चढाउने, त्यही गहुँको आँटा बनाउने, त्यही भुइँमा सुत्नेदेखि लिएर हरेक चिज पुरानै पद्धतिलाई चाहिँ आजको दिनसम्म पनि छठ महारानी माताको पूजामा झाँतिराखेको छ। काठमाडौँमा गर्ने अलिकति फरक होला, तराईमा गर्ने अलिकति फरक होला, इन्डियामा गर्ने अलिकति फरक होला, तर धेरै फरक तपाईँले पाउनुहुन्न। किन प्रसाद त्यही हो, विधि त्यही हो। तपाईँले त्यो विधिदेखि बाहिर जानुभयो भने तपाईँलाई कतै न कतै सङ्केत आफै आइहाल्छ, तपाईँ रोकिनुपर्छ। त्यस्तो महिमा छ। र आज हजुरहरू समक्ष मैले यति कति धेरै छुटाएँ होला, म पनि सिक्दैछु, सिक्ने कुरा कहिल्यै सकिँदैन।
माताले यति आशीर्वाद दिनुभएको छ। हजुरहरूको अगाडि दुई शब्द दुईटा ज्ञान आफूले जानेको कुरा बुझाउन पाएको छु, सुनाउन पाएको छु। योलाई अर्पण गरिदिनु होला, गल्ती भए नपुगेको भए थपिदिनु होला, अझै राम्रो बनाऊँ। तर सबैजनाले एकचोटि छठ महारानीको शरण परिदिनु होला, उहाँलाई बुझिदिनु होला, उहाँको आशीर्वाद लिनु होला। हस् त, धन्यवाद। हजुरहरूले यति कुरा राखिदिने मौका दिनुभयो, त्यसको लागि नै हजुरहरूलाई छठ महारानी माताले रक्षा गरून्, आशीर्वाद मिलोस्। धन्यवाद।